आँखाको निद खुसी लाने। रुन आँसु त नझरोस् भने के गर्नु, आफै झऱ्यो। कुनै कुनै जिस्काउँछ ब्याटलमा रोएको त्यसै
हुँदैन? त्यो बेला के सम्झेर रुनु भएको थियो साँच्ची?
आफै आँसु आयो।
आफै आँसु आएको थियो?
हजुर। कि सधैँलाई बाँधिदिउँ आँखाको निद खुसी लाने। कोच प्रमोदबाट तुलासाले राई माइला गाएको थियो नि, त्यसमा मैले एक्टिङ गरेको थिएँ।
ओके।
अनि त्यहाँबाट चाहिँ राई माइला भन्नुहुन्थ्यो, अहिले चाहिँ राई कान्छा भन्नुहुन्छ।
ए राई माइला। तपाईँ राई माइला हो?
राई माइलाले गाउँ छाड्यो रे। मलाई चाहिँ अब आउट होला जस्तो लागेको थियो, तर मिलन म्यामले ठ्याक्कै लास्टमा बच गरिदिनु भयो, अनि त्यसो बेला खुसी थिएँ। सिरीमा सिरी निकान्छी हावा चल्यो भनैमा। कोच मेलिनाले नि राम्रै सिकाउनुहुन्थ्यो, अनि गिफ्ट पनि ल्याइदिनु हुन्थ्यो। एउटा त यो ल्याइदिनु भयो, अनि अर्को डायरी र पेन।
ए वा, ल म
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। फन्नी भन्ने आलाप हो।
आलापले के भन्दै
अब सुटिङ हुने बेला पनि उयो क्यामेराको अगाडि आउँदै नाच्दै बस्छ।
हँसाउँछ? हजुर। विजेता बन्नको लागि के गर्नुपर्छ त अब तपाईँको लागि?
दर्शकहरूले भोट गरिदिनुपर्छ।
हजुर।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा the voice kids अहिले चलिरहेको छ र the voice किड्समा चाहिँ अहिले सेमी फाइनलमा चाहिँ पुग्न सफल हुनुभएको छ प्रितम राई। सो उहाँसँग हामी रमाइलो कुराहरू गर्नेछौँ। कोच मेलिनाको टिममा हुनुहुन्छ उहाँ चाहिँ एकदम ह्यान्डसम बनेर आउनुभएको छ। ल हजुरलाई चाहिँ स्वागत छ है त।
धन्यवाद।
नमस्ते हौवा। ओके, कस्तो भइरहेछ प्रितम?
राम्रो भइरहेछ।
हजुर, आजको दिनचर्याको कुरा गर्नु त आज कति बजे उठेर चाहिँ अहिले यहाँ आइपुग्नुभयो?
आज त हल्का धेरै बेरसम्म सुतेको।
ए
पहिला उता निराश सरकोमा जान्थेँ सिक्न बिहान, अनि बिहान बिहान रियाज गर्न जान्थेँ, अनि त्यति मजाले सुत्न पाउँदैन थियो।
हजुर, हजुर हजुर,
आज चाहिँ 10 बजीसम्म सुतेँ।
10 बजीसम्म सुतेको आज।
आज
ओके, ल अब the voice of किड्सको चाहिँ अहिले सेमी फाइनलमा पुग्नु सफल हुनुभएको छ, तपाईँलाई कङ्ग्रेचुलेसन्स होइन। कस्तो फिल हुँदो रहेछ त अब विजेता भए भए जस्तो लागिरहेछ छैन?
अब यहीँसम्म पुग्नु नै ठुलो कुरा हो।
हजुर,
कुनै कुनैहरू त ब्लाइन्ड ब्याटलमै आउट हुन्छ, तर यहाँसम्म जनताहरूले मलाई पुऱ्याइदिनु भएको छ, यहीँसम्म पुग्नै ठुलो कुरा हो।
हो नि। वाउ, अब भनिसकेपछि के विजेता नहुने हो क्या हो त? यतिमै खुसी भएको भएदेखि त
अब भयो भने त राम्रो हुन्छ, अब भएन भने ठिक छ।
हो नि, विजेता बन्ने हो नि होइन र?
हजुर।
यस, ओके। विजेता बन्नको लागि के गर्नुपर्छ त अब तपाईँको लागि?
दर्शकहरूले भोट गरिदिनुपर्छ।
हजुर, ओहो,
भोट गरेर यहाँसम्म त पुगिसकेँ, अब योभन्दा नि अर्को राउन्डसम्म नि भोट गरिदिनु हुन्छ होला।
हजुर, ओके। कसरी भोट गरिदिनु त्यो पनि अपिल गर्नु ल अब हजुरले।
यतै बस्नु हुँदैछ भने खल्ती डाउनलोड गर्नु, खल्ती एप, अनि त्यसपछि कोच मेलिनामा जानुहोस्, द भोइस किड्सको त्यो लोग सिजन 3 को त्यहाँ उयो हुन्छ, त्यसमा क्लिक गरेर कोच मेलिनामा, अनि मुनि मेरो फोटो अनि नाम आउँछ, अनि त्यसमा भोट गरिदिने।
हजुर, नेपालै बस्दै हुनुहुन्छ भने। हजुर हजुर हजुर,
अनि विदेशमा हुनुहुन्छ भने khalti.com download गरेर मलाई भोट गर्न सक्नुहुन्छ।
ओके। सो हामी अब कुराकानीतिर लाग्छौँ है त। ओके, अब भोइस किड्समा चाहिँ आउने सोच कसरी भयो, कोबाट इन्सपायर भएर आउनुभयो हजुर चाहिँ?
म पहिल्यैदेखि हेर्थेँ, अनि त्यहीबाट अनि
ए हजुर, सिजन कुनदेखि हेर्नुभयो हजुरले? वानदेखि नै हेर्नुभयो?
त्यस्तै 1 देखि हेरेँ।
ए 1 देखि नै हेर्नुभयो है?
हजुर।
वाउ। अनि वानमा हेरेको भनेदेखि 2मा त आउनु पर्थ्यो नि त, ढिलो छुटेछ होइन?
डिजिटल अडिसन त दिएको थियो, सेलेक्ट भएन।
ए हजुर, ए पहिले चाहिँ सेलेक्ट भएन, त्यसपछि ओके नाइस। ओके, त्यसपछि डिजिटल अडिसनमा सेलेक्ट भएर ब्लाइन्ड अडिसनमा आउँदाखेरि कस्तो फिल भएको थियो हजुरलाई?
मलाई त खुसी लागेको थियो।
कतिको त्यो एक्साइटमेन्ट कस्तो थियो? अनि ब्लाइन्ड अडिसनको दिन सम्झिनु त, कस्तो भएको थियो त्यो स्टेजमा हिँडेर?
सुरुमा चाहिँ ढुकढुकी बढिरहेको थियो, अनि गाउँदै गएपछि चाहिँ रमाइलो भयो।
हजुर। कोचहरूले जब चियर टर्न गर्नुभयो त्यसपछि कस्तो फिल भयो त हजुरलाई?
फिल त राम्रै भयो।
कस्तो हुँदो रहेछ कोचहरू चाहिँ चियर टर्न हुँदाखेरि?
मलाई त अब आउट होला जस्तो लागेको थियो, तर मिलन म्यामले ठ्याक्कै लास्टमा बच गरिदिनु भयो, अनि त्यस बेला खुसी थिएँ।
ओके, त्यसपछिको जर्नीहरू होइन, किनभनेदेखि तपाईँको चाहिँ भोइस किड्समा चाहिँ तपाईँले चाहिँ धमाका मचाइरहनु भएको छ होइन? अनि the voice किड्सको चाहिँ ब्लाइन्ड अडिसनको गीत हामीलाई दर्शकहरूलाई पनि सुनाउनेछौँ, तपाईँको माया गर्ने दर्शकहरूलाई पनि। ओके? हजुर।
हस्। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ, कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामेछु तिम्रो आभास पाएर, थामेछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने। धन्यवाद।
वाउ, एकदमै मिठो। हजुरले चाहिँ सङ्गीत सिक्नुभएको कति भयो?
त्यस्तै 1.5-2 वर्ष जति भयो।
ओहो, 1.5-2 वर्ष भयो है।
हजुर।
वाउ, एकदमै मिठो खारिएको आवाज होइन। अब तपाईँको चाहिँ अनि त्यसपछि ब्याटल राउन्डको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो भयो?
त्यसमा त राम्रै भयो।
सबै कुराहरू सुनाइदिनु नि त, कस्तो कस्तो सुरुदेखि नि ब्याटलको।
ब्याटलमा तिनैजनाले राम्रै गरेको थियो, अनि तिनैजना सिलेक्ट भयो।
हजुर। तिनैजनै सेलेक्ट हुँदाखेरि तपाईँ चाहिँ
मेलिनाकोमा।
कोच मेलिनाकोमा चाहिँ जानुभयो, स्टिल हुनुभयो होइन?
हजुर।
त स्टिल हुँदाखेरि चाहिँ कस्तो फिल भएको थियो हजुरलाई सुरुमा त? किनभनेदेखि स्टिल नगरिरहेको टाइममा त ढुकढुकी भएको थियो होला नि होइन?
हजुर।
कस्तो थियो?
अब आउट होला कि जस्तो लागेको थियो।
त्यति बेला चाहिँ अनि कोच मेलिना म्यामले चाहिँ बज गरिसकेपछि तपाईँलाई आफ्नो टिममा लिँदाखेरि चाहिँ कस्तो थियो त तपाईँको खुसी?
अब तिनैजना अब सिलेक्ट भयो, खुसी भयो लागेको थियो।
सबैजना होइन? ओके, अब हामी ब्याटल राउन्डको पनि हजुरको प्रस्तुति हामी सुन्नेछौँ। ओके?
हस्।
ओके ल।
सिरीमा सिरी निकान्छी हावा चल्यो बनैमा, लैबरी लाई लाई निकान्छी के रोग लाग्यो मनैमा, तिम्रो मिठो मुस्कानले मोहनी लायो मलाई, दिनको दिन दिनको दिन डुब्दैछु मायामा। सिरीमा सिरी निकान्छी हावा चल्यो बनैमा, लैबरी लाई लाई निकान्छी के रोग लाग्यो मनैमा। धन्यवाद।
वाउ, एकदमै मिठो। सो त्यसपछिको जर्नी भनेको अब भोटिङतिर आयो होइन। भोटिङको आइसकेपछि त्यो छुट्टै घर परिवारमा बाबा मम्मीहरू एकदम खुसी हुनुहुन्थ्यो होला। तपाईँको यो साङ्गीतिक यात्रा अनि भोइसको यो जर्नीलाई लिएर पापा मम्मी चाहिँ कति खुसी हुनुहुन्छ?
खुसी नै हुनुहुन्छ।
के के भन्नुहुन्छ?
योभन्दा नि अझै राम्रो गर भन्नुहुन्छ।
विजेता बन्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर।
के भन्नुहुन्छ भन्नु त?
त्यस्तै राम्रो, योभन्दा नि राम्रो गर्दै जाऊ, ठुलो भएपछि सिङ्गर हुनुपर्छ भन्नुहुन्छ।
नाइस। भनिसकेपछि पापा मम्मीको एकदम सपोर्ट छ हजुरलाई है।
हजुर।
वाह, ओके। त्यसपछिको भोइसमा चाहिँ अब तपाईँले त दुईजना कोचहरू पाउनुभयो, कोच मिलन र कोच मेलिना। कोच मिलनबाट सिकेको कुरा चाहिँ के भयो? हजुरलाई मायाले के के कुराहरू सिकाउनु भयो? मायाले तपाईँलाई के भन्नुहुन्थ्यो कोच मिलनले चाहिँ?
नाम त त्यस्तो राख्नु भएन।
राख्नु भएन।
हजुर।
अनि के भन्नुहुन्थ्यो हजुरलाई? कसरी के के कुरा सिकाउनु भयो हजुरलाई?
सिकाउनु त राम्रै सिकाउनुहुन्थ्यो।
अनि कोच मेलिनाले कसरी सिकाउनुहुन्थ्यो?
अनि कोच मेलिनाले नि राम्रै सिकाउनुहुन्थ्यो। अनि गिफ्ट पनि ल्याइदिनुहुन्थ्यो
ए, कसले चाहिँ?
कोच मेलिनाले।
ए, कोच मेलिनाले गिफ्ट पनि ल्याइदिनु भएको थियो?
हजुर।
वाउ, के ल्याइदिनु भयो हजुरको लागि?
एउटा त यो ल्याइदिनु भयो, अनि अर्को डायरी र पेन।
ए वाउ, ल म डायरी र पेन पनि।
हजुर।
त्यो डायरी र पेन चाहिँ कहाँ राख्नु भएको छ त?
घरमै छ।
घरमै?
हजुर।
वाउ, त्यसमा चाहिँ अनि उहाँले चाहिँ के के कुराहरू अरू रमाइलो गेमहरू पनि खेलाउनुहुन्छ होला यहाँनिर सुटिङ हुनुभन्दा अगाडि गीतहरू सिकाउँदाखेरि अरू के के कुराहरू सिकाउनुहुन्छ?
राम्ररी सिकाउनुहुन्छ। अनि आउनु भ्याउनु भएन भने कि त भोइस कलमा कि त भोइस मेसेजमा सिकाइदिनुहुन्छ।
वाउ। अनि हजुरहरूले चाहिँ के भन्नुहुन्छ? हजुरले चाहिँ तपाईँहरूले चाहिँ कोचलाई चाहिँ चक्लेटहरू यसो ल्याइदिनु भएको छ छैन?
अहिलेसम्म छैन।
छैन? ओके। अब कोच मेलिनाको चाहिँ एउटा गीत हामी तपाईँको आवाजमा हामी सुन्ने हो कि? उहाँको गीतहरू थाहा छ नि हजुरलाई होइन? Okay, let's go.
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। धन्यवाद।
वाउ, एकदमै मिठो। सो अहिलेको टाइममा चाहिँ अब हजुरले जति पनि भोइसमा चाहिँ आउनुभयो, धेरै ठाउँबाट आउनुभएको साथीभाइहरू पनि पाउनुभयो होइन? साथीभाइहरू चाहिँ कस्तो कस्तो हुनुहुन्छ त?
कुनै कुनै रमाइलै छ,
कोही कोहीसँग चाहिँ झगडा पर्छ पर्दैन?
जिस्किन्छै,
झगडा त परेको छैन नि होइन?
जिस्की जिस्की चाहिँ खेल्छ,
ए जिस्की जिस्कीमा चाहिँ के के खेलहरू हुन्छ त?
त्यही जिस्केर बस्ने।
ए जिस्केर बस्ने साथीहरू चाहिँ को को हो हजुरको?
आयुष थियो, अनि पहिला तुफान थियो,
हजुर। ए तुफान,
तुफान त आउट भयो।
तुफान त आउट भयो है, त्यही त। कति मिस गर्नुहुन्छ
गर्छ, साथी हो।
साथी हो है?
हजुर।
ए एकदमै। अनि एकदमै यहाँनिर फन्नी, एकदमै कमेडी चाहिँ को छ साथीहरूमा?
फन्नी भने आलाप हो।
आलापले के भन्दै
अब सुटिङ हुने बेला पनि उयो क्यामेराको अगाडि आउँदै नाच्दै बस्छ।
हँसाउँछ? हजुर। ए हो र?
हजुर।
अरू के के अरू अनि के भन्नुहुन्छ डाइरेक्टर सरले के भन्नुहुन्छ?
अनि सर म्यामहरूले नचलिकन बस्छ भन्नुहुन्छ, अनि त्यही पनि मान्दै मान्दैन।
हजुर हजुर हजुर। मान्दैन है। अनि त्यसपछि अरू फन्नी चाहिँ को को छ?
अरू त कोही पनि त्यस्तो त छैन,
अनि तपाईँहरू साथीहरू चाहिँ के के कुराकानी गर्नुहुन्छ? तपाईँहरू चाहिँ म विजेता हुन्छु त होइन भन्ने हुन्छ कि कस्तो हुन्छ?
हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन? के के कुरा हुन्छ त?
अब दुवैजना फाइनल राउन्डमा पुग्नुपर्छ त्यस्तो हुन्छ।
विजेता बन्ने भन्दा चाहिँ को विजेता, त बन म बन्दिनँ भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो पनि हुँदैन।
त्यस्तो पनि हुँदैन। एकदमै तपाईँहरू यति मजाले मिलेर बस्नुभएको छ, मिलेरै बस्नुपर्छ कि झगडाहरू त कोहीसँग हुँदैन होइन, गर्नु हुँदैन एकदमै होइन।
हजुर।
ओके, अब भोइसमा चाहिँ जति पनि कोचहरूले होइन, आफ्नो कोच त छँदैछ, दुईजना कोचहरू त दुईजना कोचसँगै कोच छेवाङले चाहिँ के भन्नुभएको छ हजुरको लागि मिठो शब्द?
राम्रो गाउँछ, अझै मेहनत गर्दै जाऊ भन्नुहुन्छ।
ओके, कोच प्रमोदले?
तिमी भर्सटाइल छौ, जुन पनि गाउन सक्छौ त्यस्तै भन्नुहुन्छ।
नाइस। अनि कोच मिलनले के भन्नुहुन्छ?
राम्रो गाउँछौ त्यस्तै भन्नुहुन्छ।
अनि कोच आफ्नै अहिले कोच मेलिनाले चाहिँ तपाईँको लागि के शब्द दिनुहुन्छ एकदमै तपाईँ सम्झिराख्ने?
पहिला कोच प्रमोदबाट तुलासाले राई माइला गएको थियो नि, त्यसमा मैले एक्टिङ गरेको थिएँ।
ओके।
अनि त्यहाँबाट चाहिँ राई माइला भन्नुहुन्थ्यो, अहिले चाहिँ राई कान्छा भन्नुहुन्छ।
ए राई माइला, तपाईँ राई माइला हो? अब भोइसमा आइसकेपछि तपाईँ त अब सेलिब्रेटी बन्नुभयो होइन, सेलिब्रेटी बनिसकेपछि अब स्कुलतिर छरछिमेक आफन्तहरू सबैजनाले फोटो खिच्नुहुन्छ होला, के के भन्नुहुन्छ, कस्तो कस्तो छ?
फोटो त खिच्दैन।
ए खिच्नुहुन्न? के के भन्नुहुन्छ त?
तिमी भोइस अफ नेपालमा गएछौ है त्यस्तै भन्नुहुन्छ।
ओके, अरू के के? अनि त्यति बेला चाहिँ सेलिब्रेटी फिल हुन्छ हजुरलाई?
हुँदैन, कुनै कुनैले जिस्काउँछ,
हुँदैन? हजुर, के भन्दै जिस्काउनुहुन्छ?
ब्याटलमा रोएको त्यसै
त्यो बेला के सम्झेर रुनु भएको थियो साँच्ची?
आफै आँसु आयो।
आफै आँसु आएको थियो, मन दुख्यो होइन?
हजुर हजुर।
के के कुराले चाहिँ त्यो बेला एकदम धेरै मन दुखेको थियो हजुरलाई? आउट भएँ भनेर कि के भएर?
रुन आँसु त नझरोस् भने के गर्नु, आफै झऱ्यो।
आँसु त आफै झर्छ होइन, हाम्रो के दोष।
हजुर।
ओके, अब राई माइला भनिसकेपछि त अभियसली अब राई कान्छाले एउटा, अब राई माइलाको ठाउँमा राई कान्छाले गाउँ छोड्यो अरे भनेर एउटा गीत गाउनु पऱ्यो। ओके ओके, ल प्रितम, let's go.
कुन
राई माइलाले गाउँ छोड्यो अरे गीत गाउनु पऱ्यो।
त्यो त सुनै छैन।
एक्टिङ हजुरले गरे होइन?
एक्टिङ चाहिँ गरेको, गीत त अरूले गाएको।
फेरि एक्टिङ गर्ने हो त, म गाइदिउँ कि आफै आफै गाउँदै गर्ने हो?
गाउन त त्यो आउँदैन, सिकेको छैन, सुनाइ।
राई माइलाले गाउँ छाड्यो रे, यति मात्र गाउनु नि त।
राई माइलाले गाउँ छाड्यो रे।
एक्टिङ चाहिँ अब कस्तो गर्नुभएको थियो?
त्यो स्टेजको त्यो उता उता कर्नरबाट आउँदै डाइलग हान्दै गएको थियो।
ए, डाइलग हान्दै,
हजुर।
ओके। अब लास्टमा हामी छौँ कुराकानीको लास्टमा। अब जति पनि तपाईँको आफन्तहरूसँगै अनि जति पनि गीत तपाईँको सुनेर फ्यान हुनुभएको उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
सबैजनाले भोट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ, अनि अझै भोट गरेर अर्को राउन्डसम्म पुर्याइदिनु भन्न चाहन्छु।
ओके, अब लास्टमा हजुरलाई लागेको एकदमै फेभरेट कुनै गीत हामी सुन्दै छुट्नेछौँ। ओके
लाइभ सोमा एलिमिनेसन राउन्डमा गएको।
ओके, लाइभ सोमा गाउनुभएको। हस्, ओके,
के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो हो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो हो, हाम्रो समय साँच्चै रमाइलो। हे के भन्ने हाम्रो समय दस मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धन्यवाद।
वाउ। सो एकदमै प्रितमलाई thank you so much यो टाइमको लागि अनि साङ्गीतिक यात्रा अनि भोइसको यो यात्राको लागि पनि धेरै धेरै शुभकामना। Okay, thank you.
धन्यवाद।
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।